हेलो एभ्रिवान, आज चाहिँ म आफ्नो कोठाहरू चाहिँ एकदम क्लिन गर्नेछु। मेरो रुम चाहिँ धेरै भएको थियो क्लिन नगरेको, त्यही भएर एकदम मेसी देखिरहेको थियो। आज चाहिँ मलाई एकदमै मुड चलेर म आफ्नो रुमलाई चाहिँ सफा पार्छु भनेर मैले कम्मर कसेँ। फर्स्ट अफ अल चाहिँ म केबाट सुरु गरौँ भनेर सोचिरहेको थिएँ अनि मलाई आइडिया आयो कि म अब आफ्नो बेडबाट सुरु गर्छु भनेर म चाहिँ बेड मिलाउन थालेँ। त्यसपछि म काम गर्न लागेँ। त्यसपछि यो सबै सिरकहरूले एक ठाउँ राखेर अनि म आफ्नो तन्नाहरू मिलाउनतर्फ लागेँ। त्यसपछि म यो सिरानीलाई चाहिँ एकदम टकटकाएर अनि अब धुलोहरू हुनसक्छ भनेर राम्रो गरेर मिलाउन थालेँ। जे जस्तो भए पनि आफ्नो घर र आफ्नो कोठालाई त एकदम सफा पार्नु पर्यो नि त। त्यसपछि मसँग जे जति छ सामानहरू त्यसलाई म एकदम राम्रो पार्छु भनेर म क्लिन गरेँ। मैले जतन गरेर राखेको भनेको यही तिनवटा डलहरू हो। यो डलहरूलाई पनि म आफ्नै बेडमा राख्छु। त्यसपछि चाहिँ म यो सिराकलाई एकदम पट्याएँ। त्यसपछि लुगा पट्याउँदा पट्याउँदै एकछिनबाट घडी हेरेको त 8:30 भइसकेको थियो। त्यसपछि चाहिँ म आफ्नो लुगा पट्याइसकेँ। यो चाहिँ मेरो एउटै मात्र टेबल हो अनि यसमा म आफ्नो थोरै स्किन केयरको सामानहरू अनि यहाँ म हल्का पढ्ने पनि गर्छु। त्यसपछि यो मेरो टेबलमा यति धेरै सामानहरू राखिएको छ नि, म पनि अलमल परिरहेको थिएँ क्या कसरी गर्नु भनेर। त्यसपछि मैले एक एकवटा सामानहरू मजाले मिलाएर राखेँ। अनि मैले हेर्दा हेर्दै मैले त्यहाँ त्यो स्टडी टेबल पनि क्लिन गरेँ। मेरो साइडको त्यो कुर्चीमा चाहिँ एकदम धेरै लुगाहरू भइसकेको थियो, त्यसलाई पनि मैले उता लगेँ। त्यसपछि सफा गरेँ त्यहाँको पनि, अनि यो पर्दाहरू पनि हल्का मिलाएँ। This is the final look. यो चाहिँ मेरो टेबलको, अनि हेर्न सक्नुहुन्छ। त्यसपछि आउँछ यो मेरो सानो टेबलको पालो। यहाँ पनि मैले धेरै सामानहरू राखेको थिएँ अनि त्यसपछि मैले यो पनि सफा गरेँ। यो चाहिँ मैले हलेसी जाँदाखेरि किनेर ल्याएको थिएँ। अनि यो चाहिँ मैले जनकपुर धामबाट ल्याएको थिएँ। त्यसपछि यो मेरो सानो सानो शङ्खाहरू अनि गिफ्ट यो चाहिँ। त्यसपछि मसँग चाहिँ यो सानो पियानो पनि छ। Then मैले यो टेबल पनि क्लिन गरेँ। अनि this is the final look of my room and I hope doing like it. अनि यहाँहरूले पनि आफ्नो रुमहरूलाई डेकोरेट गरेको र यसरी नै मैले जसरी नै क्लिन गरेको भिडियोहरू मलाई पनि सेयर गर्नुहुन्छ होला र यसलाई चाहिँ धेरै धेरै माया र सपोर्ट गरिदिनु होला। Bye bye guys.